गुड मर्निङ शिवानुङ, हजुरहरू सबैलाई शुभ बिहानी। म कालिम्पोङबाट शोभा भुजेल। अनि आज चाहिँ हाम्रो गुगल पारिम हाम्रो चाडपर्व आज चाहिँ। अनि हामी भुजेलहरूको चाहिँ हामी चाहिँ गएर तल खोलामा, सेप खोलामा 27 माइलमा चाहिँ हाम्रो एउटा त्यहाँनिर मन्दिरै छ भुजेलहरूको।
नेचेलिङ।
हजुर,
नेचेलिङ।
के अरे?
मन्दिर भनेको नेचेलिङ।
नेचेलिङ, भुजेल भाषाबाट चाहिँ नेचेलिङ भनेर भन्छ अरे मन्दिर। अनि त्यहाँनिर चाहिँ अब सधैँ वर्षौनी सधैँ नै बाबा जबसम्म चाहिँ हाम्रो ससुरा बित्नुभयो तबदेखि उता चाहिँ सधैँ नै अब हाम्रो चाहिँ अरूहरूले चाहिँ अब जस्तो जो पण्डितहरू चलाउनुहुन्छ, 16 श्राद्धहरू बार्छ, यस्तोहरू गर्नुहुन्छ नि जसले पनि, त्यस्तो चाहिँ अब हामीले चाहिँ त्यस्तोहरू चाहिँ केही पनि गर्दैन। आजको दिनमा चाहिँ त्यसरी नै अब त्यहीँनिर फोहोरोहरू बस्नु भएको हुन्छ। जस्तो तपाईँहरूको पण्डित, हाम्रो त्यस्तो फोहोरोहरू, जस्तो राईहरूको बिजुवाहरू हुन्छ नि, फेदाङ्माहरू, त्यस्तै फोहोरोहरू बस्नु भएको हुन्छ। पुरा हुन्छ त्यहाँनिर, प्रोग्रामहरू पनि हुन्छ त्यहाँनिर है। त्यहाँनिर चाहिँ अन्तखेरि जति पनि पकाएको खानापिना, फलफुल है, जे जति अब चढाउने कुरोहरू सबै लिएर जानुपर्छ। अन्त फोहोरहरू बस्नु भएको हुन्छ त्यहाँनिर। अनि उहाँहरूले नै खोलामा चाहिँ सबै पूजाहरू गरेर चाहिँ हाम्रो सब तपाईँहरूले जस्तो 16 श्राद्ध गरेर चाहिँ सिधाहरू दिएर गर्छ नि, त्यस्तै चाहिँ हाम्रो आजको दिन गर्छ। र त हाम्रो चाहिँ चाडपर्व हो। हाम्रो मात्रै चाडपर्व नभएर यो चाहिँ के भन्छ राई लिम्बू के अरे अन्त मुखियाहरूको नि है मन्दा। आज चाहिँ राई लिम्बू राईहरूको नि डेलोमा उनीहरूको पनि आफ्नै अब मन्दिर चुला ढुङ्गा यस्तोहरू छ है। म पनि राई नै हो खासै भन्नु भन्दाखेरि चाहिँ म भुजेलसँग आएको मात्रै हो। अनि म चाहिँ यहाँनिर के के पकाउँदैछु आज त्यस्तै हुन्छ आजको भ्लगहरू तपाईँहरूलाई देखाउँछु है। म बिहान उठेकोदेखि यहाँनिर पकाइ तुलाइ गर्दैछु। हाम्रो चाहिँ यस्तैहरू चढाउँछ नि त पकाउँदा। लु हामी चाहिँ यहाँबाट हिँडेको हरिभाइ हो, हरिभाइ मदन दाजु अगाडि छ, गाडी स्टार्ट है। अन्त हाम्रो चाहिँ आज दिन शुभ होस् है।
मलाई देखाइदिइहाल्नु नि एकपल्ट।
अन्तखेरि रेखा
नै थियो कि
लु रेखा सबैजना गुड मर्निङ।
हेलो गुड मर्निङ सबैजना।
हामीलाई ह्याप्पी दसैँ भन न हौ।
अन्त के भन्छ आज भुजेलको दसैँ, ह्याप्पी दसैँ।
धन्यवाद। खै हरिभाइ हामीलाई ह्याप्पी दसैँ भनेको।
Happy Dashain.
Happy Dashain.
Thank you.
त्यहाँदेखि अब हामी चाहिँ यहाँबाट हिँडेको पकाइ चुलाइ गरेको उयोहरू गरेर यहाँनिर रिवाज, खै रिवाज पनि हेर न हौ, रिवाज यहाँ मेरो छोरा भुजेल ड्रेस लगाएर खै अलिक हेलो।
रिस उठ्यो। हेलो गर्दैन भाइ। उयो सिलिन्डर
अन्तखेरि हामी चाहिँ गएको अब तपाईँहरूलाई अहिले पुगेर देखाउने छु। म चाहिँ यहाँनिर एकदम भुजेल ड्रेस लगाइरहेको छु, बाउ छोराले पनि भुजेल ड्रेस नै लगाइरहेछ। तपाईँहरूलाई अहिले तल पुगेर देखाउने छु, अब ल भेट्नेछु।
ल हामी चाहिँ काँक्रा किन्नु है, काँक्रा, यो काँक्रा हो, काँक्रा डिसेम्बरको।
बाङ्गे गएको जस्तो लाग्यो।
भित्र गाडीमा पुरा जाडो भयो कि नुहाएर केस पनि चिसै थियो नि त, चिसै थियो। अन्त अलिअलि पानी चुँदा चुँदा आएको नि त म कि। उही बाहिर घाम आउँदा त कस्तो तातो भयो, तर अहिले तल चाहिँ नि फेरि मर्छ नि, यस्तो डरलाग्दो चाहिँ घाम लाग्छ तल फेरि कि, आमामामा गरम नै हुर्कै हुन्छ अब तल चाहिँ। त्यही कारणले चाहिँ अब बस्नु सक्दैन म चाहिँ अब। औ टोइलेट कस्तो छ? मैला मैला छ?
झन् उठ्नु
उही म त जाँदिनँ त्यसो भए। हामी चाहिँ यहाँनिर आइपुग्यौँ 27 माइल है, यो सेप खोला। यहाँनिर चाहिँ हामी आइपुग्यौँ। यहाँनिर सबैजना भर्खर भर्खर स्टार्टहरू गरेर कतिजनाले चाहिँ यस्तो टेन्टहरू ल्याएर होइन यसरी रमाइलो गरेर अब बसिरहेछ। पिकनिकहरू खेल्नेहरू थुप्रो थुप्रो हुन्छ यो खोलामा। अहिले पूजाहरू हुन्छ है। हामीले गाडी यहाँनिर राखिरहेछ, हाम्रो गाडी चाहिँ यहाँनिर यसरी ओछ्याउनेहरू राखिरहेछ। यो उडाएर कहाँ लान्छ? यसलाई थिचिराख्नुपर्छ नि यो त कि चाहिँ गाडीभित्रै राख्नु। अब मान्छेहरू आउनु थाल्छ एकछिनदेखि पुरा ड्याममै हुन्छ। त्यहाँदेखि यहाँनिर यी पिकनिकहरू, दोकानहरू सबै पर पर दोकानहरू सबै यसरी गरेको हुन्छ। ए मेरो छोरा यहाँनिर हेर्नु ड्रेसमा। मन्दा यता आउनु बाउ छोरा देखाइदेऊ। खै भाइ टोपी लगा न एकछिन त, तेरो टोपीहरू अन्त अर्को गरेन अन्त है।
टाइट न टाइट अन्त के
खै फोटो पनि खिचिदिन्छु ल दुईजनालाई।
के गरेको माग्ने बस्छु
यता हेर लु, हामीसँग छ अन्त रेखा हरिभाइ आएको छ। उयो आउँदैन अरे?
रिवाज एकछिन त्यहीँ बस भनेको, त्यहाँ सामान हेर्छ कि त्यहीँ बस भनेको।
ए ल ल, अब हामी चाहिँ उपर पूजा गर्ने ठाउँमा माथि गएको। अन्त यहाँनिर यसो हेर्दै जाउँ है के कस्तो रहेछ यहाँनिर। कसैले दाहिने, कसैले देब्रे, कसैले दाहिने लगाएको छ। यो माथिबाट मैले खै अघिसम्म दाहिने लाग्थ्यो, फेरि देब्रे लगाएँ, कता हो कता भयो मलाई त।
त्यसरी सोध्नुपर्छ अहिले। ए, यहाँनिर त स्टार्ट पनि भइसकेछ है। टाढो टाढोबाट आउनु भएको होला नि त पिक्चरहरू पिकनिक दोकान यहाँनिर। यहाँ हेर्नु, हाम्रो दसैँ हो नि त है, त्यही कारणले यहाँ हेर्नु न अब। यो यहाँ चाहिँ के हो, बेच्ने हो? कसरी ढुङ्ग्रो? 80 रुपियाँ ढुङ्ग्रो। कस्तो छ होला है? ट्राई त गर्नु पर्थ्यो अहिले। मिठो छ। यहाँनिर सबैजनालाई एकदम ह्याप्पी दसैँ, सबैजनालाई सेमानु हजुरहरू सबैलाई। यहाँनिर हाम्रो चाहिँ यहाँनिर माथि चाहिँ मन्दिर पनि छ है, मन्दिर पनि छ। अन्त यहाँनिर सबैजना आज चाडबाड होइन, रमाइलो पनि गर्नु आउँछ। त्यही भएर अन्तखेरि हामी पनि सबै परिवारहरू आएको छ यसरी नै है यहाँनिर। अब यहाँनिर स्टार्ट हो अहिले एकछिनदेखि चाहिँ यहाँनिर तपाईँहरूले अब एकछिनदेखि चाहिँ थुप्रो थुप्रो थुप्रोहरू आउँछ र चाहिँ यो ड्याममै यहाँनिर चाहिँ भरिएको हुन्छ है। अनि यहाँनिर हामी चाहिँ एकैछिन चाहिँ अब माथि पूजा गर्नुको लागि यहाँनिर चाहिँ जाने। अब यहाँनिर
आजको हाम्रो यो आलो पुगाल पारिम
हाम्रो यो चाड आजको चाहिँ त्यही हो।
आजको सर्वप्रथम आज हाम्रो पूजा अर्चनाबाट
अनि यहाँनिर चाहिँ यस्तो उयोहरू बनाउँछ, प्रोग्राम, डान्सहरू हुन्छ, गीतहरू हुन्छ, सबै हुन्छ यहाँनिर। अन्त मदन दाजुलाई आज सम्वर्धना पनि गर्ने अरे नि त आज होइन।
र जति पनि जति पनि टाढा
यहाँनिर चाहिँ हाम्रो यहाँनिर पुगाल पारिम
आमा बाबा, दिदी बहिनी, दाजुभाइ जति पनि जहाँ आउनु भएको छ, यहाँ माथि पूजा अर्चना सुरु भइसकेको छ र हजुरहरूलाई पनि यहाँ र हजुरहरू सबैलाई यहाँ माथि नेचेलिङ
यही हो हाम्रो जुम गरिकन देखाएको। यहाँ रातो टोपीहरू लाउनु हुनेहरू चाहिँ सबैजना फोरोहरू हुनुहुन्छ, यो भुजेल समाजको फोरोहरू हुनुहुन्छ यहाँनिर।
रमाइलो गर्नेछौँ। यहाँ हाम्रो एक दुईवटा सांस्कृतिक कार्यक्रम छ। आज हामी छ र हजुरहरू अहिले
पूजापाठ सुरु हुनु आँटेको छ।
बिन्ती गर्दछौँ आयोजक समितिबाट, तपाईँहरू झट्टभन्दा झट्ट यहाँ माथि नेचेलिङ परिसरमा आइदिनुहोस्।
हेर्नु न, कोदो, पालासँगको कोदो, फलफुल है, ढुङ्गा मुढालाई पूजा गर्ने हाम्रो जात है। यस्तै हो नि त, पहिलादेखिको जुन रीतिरिवाज छ त्यही मान्य लिएर।
त्यसपछि हामी आफै खोलाको बगरमा यो टारमा, यो खोकमा हामी सबै परिवार, हामी सबै।
यहाँबाट चाहिँ अब हामी माथि चाहिँ पूजा गर्नुको लागि चाहिँ गएको है, पूजाको लागि चाहिँ।
हामीले 365 दिनमा सबैभन्दा खुसीको दिन
बेसी आइसक्नु भएको छैन मान्छेहरू चाहिँ हो। सेवानु।
हाम्रो पारिम यसै पवित्र पुगाल खोक पुगाल टारबाट सुरु भएर आजदेखि हामी पारिम
हामी चाहिँ यहाँनिर मदन तल मदन दाजु यहाँनिर आउँदैछ। हामी चाहिँ यहाँनिर पोहोर पराल आउँदाखेरि त खुट्टा राख्न नसक्ने भइरहेको थियो भाइ। पहिला आउँदाखेरि चाहिँ एकदम यहाँनिर टाउकै राख्नु नआउने, खुट्टै राख्नु ठाउँ अहिले चाहिँ अब धेरै कम्ती रहेछ आज योपालि चाहिँ।
हामी प्रत्येक मन मस्तिष्कमा त्यसले गर्दा हजुरलाई सर्वप्रथम त पुगाल पारिमको शुभकामना व्यक्त गर्दै
अन्त यहाँनिर सेवानु सर, सेवानु।
यहाँ अहिले
भर्खर आइपुग्नु भएको तपाईँहरू पनि? ए ल, सेवानु।
गरिसक्नु भएको छ। हामीमाझ महागुरुहरू हुनुहुन्छ।
अन्तखेरि है पुगाल पारिम।
अनि यहाँ पूजा अर्चना चलिराखेको छ।
खाली पो रहेछ योपालि त, आइपुगेको छैन। यहाँनिर हामी पूजाहरू गर्छौँ अब।
टाढा नजिक जहाँ कहीँ हुनुहुन्छ हजुरहरू यहाँ आइकन सर्वप्रथम हामी यो माथिल्लोपट्टिको जुन छ यहाँनिर हामी पूजा अर्चना गरेपछि पूजा पाठ गरेपछि मात्रै
ल, अब यहाँनिर चाहिँ पूजा गर्नु पर्यो।
पूजा।
यहाँनिर अघि मैले भन्दै थिएँ नि, आज त मान्छे आएको रहेन रहेछ कि क्या भएको, खाली रहेछ भनेर मैले अघि कुरा गरेँ है। तर यहाँनिर अब हामीलाई चाहिँ थाहा नभएको, खास पूजा चाहिँ आज चाहिँ तल रहेछ यहाँनिर। किनभने थुप्रो मान्छेहरू सधैँभरि बेसी मान्छे हुन्छ र घचाघच हुन्छ र चाहिँ यहाँनिर चाहिँ पूजा गर्नु चाहिँ सानो ठाउँ भएकोले गर्दाखेरि चाहिँ योपालि चाहिँ हाम्रो पूजा चाहिँ यहाँनिर तल राखिएको रहेछ है। अनि तपाईँहरूलाई पनि देखाउँछु हामीले कसरी अब पूजापाठ गरेर कसरी हाम्रो चाडबाड चाहिँ मनाउँदो रहेछ भनेर। पूजा अनि फोहोरहरू जति सबै सबैजना उहाँ बसेर चाहिँ सबैजना हामी वरिपरि बसेर हाम्रो सबै पूजापाठहरू चाहिँ यहाँ गर्छ। अन्त हाम्रो बाबाको जुन पितृ है, मरेर जानुभएकोहरूको चाहिँ पूजा अहिले खोलामा गरिन्छ।
एवं इतो तिरो चक्कच होतमा प्याङताको सालन सेङ्गो नाङ्ला हो एबे दैलो गेदे च्यात्तो मो एबे Namo seso nangkai nikusge o nangko namo seso imo honarahani.
मेरो छोरा, मेरो हस्बेन्डले चाहिँ यहाँनिर हाम्रो चाहिँ अब पूजा सकिसकेपछि यहाँबाट ढोग्दैछ अब यहाँनिर।
भइसकेको छ र जति पनि दर्शन विलासी आज मेचेलिङ दर्शन गर्न आउनुभएको छ, हजुरहरू सबैलाई यहाँ माथि आइदिन हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँ छोरोपाहरू पनि धेरै बेरसम्म बस्न सक्नु हुँदैन, उहाँहरूलाई पनि आफ्नो परिवारसँग गएर आज रमाइलो उहाँहरू पनि गर्नुहुन्छ। र जति पनि पूजा पनि यहाँ सम्पन्न भइसकेको छ र यहाँ प्रसाद साथै यहाँ दर्शन गर्नु सबै आउनेहरूलाई छोरोपाहरूद्वारा टीका लगाएर आशीर्वाद ग्रहण गर्नुहुँदैछ। सबैजना जति पनि यहाँ आउनुहुँदैछ र हजुरहरू पनि जता पर परतिर छरिएर बसिरहनु भएको छ र हजुरहरू झट्टै भन्दा झट्ट यहाँ आएर पूजाको कार्यक्रम सम्पन्न गरे पश्चात मात्रै फेरि तपाईँहरू आफ्नो यथास्थानमा गएर तपाईँहरूले पकाइ तुल्याई खाइपिई नाचगान गरिदिनु होला भनी हामी यहाँबाट अनुरोध गर्दछौँ। र तपाईँहरू जति पनि टाढा टाढामा हुनुहुन्छ, हजुरहरू यहाँ मेचेलिङ अघि आइदिन हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँ आजको हाम्रो पूजा, छोरोपाहरूद्वारा गरिने पूजा, हाम्रो सधैँको पूजा, हाम्रो पाँच तत्त्वहरूलाई गरिने पूजा, हाम्रो पितृलाई, आज हामी हाम्रो पितृहरूलाई सम्झिन्छौँ। आज पूर्णिमाको दिन, आज मङ्सिरे पूर्णे युवालो उधौली पूजा आज
हाम्रो यो आज चाहिँ दसैँको चाडको हो।
हामी भेला भएका छौँ।
पूजा सकेर चाहिँ यहाँनिर टीकाहरू।
जति पनि टाढामा बस्नुभएको छ र दर्शन गर्नु आउनुभएका जति पनि फुकाल दाजुभाइ दिदीबहिनीहरूलाई झट्टैभन्दा झट्टै यहाँ माथि मेचेलिङ परिसरमा आइदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
यहाँ पुरा चिसो पनि भयो हो, त्यही भएर चाहिँ चिसो पनि भयो। अन्त हामी चाहिँ तल खोलापट्टि गएको अब चाहिँ हामी। अब तल चाहिँ प्रोग्रामहरू पनि हुन्छ अलिअलि। ल, तपाईँलाई पनि खिचौँ अलिकति। सेवानुङ। तपाईँलाई पनि एकदम मेरो च्यानलमा एकदम वेलकम छ तपाईँलाई पनि मेरो च्यानलमा। हजुरलाई पनि सेवानुङ। यहाँ चाहिँ छोरा, अनि एकैछिन गफ गर्छु है त ल। यहाँ हेर्नु, अब यहाँनिर चाहिँ सुरु गर्नुहरूलाई यहाँनिर चाहिँ उहाँ चाहिँ हाम्रो फोरो हुनुहुन्छ यहाँनिर। अनि यहाँनिर चाहिँ पूजाको लागि चाहिँ अब बाबाको यहाँनिर सबै यसरी।
पहिला नै एकखेप तपाईँले गरिदिनु भएको है?
हजुर, हजुर। फर्स्टमा होला सायद।
फर्स्टमा होला।
हजुर।
हाम्रो ऊ मणि अप्पुले नै तपाईँलाई गराइदिएको नि?
हजुर। तपाईँको त्यहाँदेखि चाहिँ उता लास्ट इयर पनि म यता थिइनँ।
यहाँ हुनुहुन्न थियो?
हजुर, म रिनक गएको थिएँ। त्यही भएर चाहिँ।
छोडाएर गर्छ होला हौ कि डल्लै गर्छ? डल्लै?
छोडाउनु चाहिँ पर्थ्यो कि।
हजुर।
छोडाइदिउँ न अन्त। खै?
यहाँ छ नि यो धुनु, धुनु यहाँ पनि छ। मन्दा फलफुल। एकताल यसो त्यहाँको पानीले धुनु त।
ए, मेरो अर्को फोन त कोटमै पो छोडेछ।
पूजा गर्दैछ।
बोलाउनु नि सर।
यहाँ चाहिँ हामीले यो चाहिँ यहाँनिर यसरी यहाँनिर हाम्रो यो चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हामीले पितृ पूजा गरेको है।
यो चाहिँ पितृ पूजा गरेको। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो फोरो। यहाँनिर तपाईँलाई पनि स्वागत छ मेरो च्यानलमा है।
धन्यवाद।
अनि तपाईँलाई चाहिँ के भन्छ, यो पूजा बारेमा पनि अलिकति बताइदिनुहोस्। कतिजना अब मेरो होइन, कतिले मेरो भ्युवर्सहरूले हेर्नुहुन्छ नि त यो पनि होइन, अनि कतिजनालाई थाहा नभएको कुरा पनि म तपाईँलाई पनि सोध्नु मन लाग्यो, किनभने मेरो मनमा भएको कुरा पनि, अनि तपाईँले पनि यो चाहिँ हाम्रो के पाराले पूजा गरेको अनि है यो मरेको आत्माको शान्तिको लागि हो या के हो, यो चाहिँ तपाईँले भनिदिनुहोस्। अन्त मेरो मनमा एउटा लागेको क्वेसन पहिलादेखिकै छ, त्यो पनि अहिले तपाईँलाई म सोध्ने छु नि त फेरि ल। हुन्छ, यो पूजा बारेमा चाहिँ भनिदिनुहोस्। यो चाहिँ पितृको पूजा है?
हजुर, पितृको पूजा। आज तपाईँले यसरी आज यो युवा आलोको दिन, आज भुजेलको महान पर्व पुगाल पारिमको दिन तपाईँले पितृहरूलाई सम्झना गरेर, स्मरण गरेर तपाईँले जे जस्तो छ आजको दिनमा पितृहरूलाई अर्पण गरेपछि तपाईँले कति पनि जो जो भड्केको आत्माहरू छ, जो जो अभरमा परेको हुनुहुन्छ, अन्धकारमा परेको हुनुहुन्छ, उहाँलाई स्मरण गरेर आजदेखि मुक्ति भएर जानु, कतै अल्झन नपर्नु भनेर आफ्नो आमा बाबा बाजे बोजूलाई सम्झना गरेर सबै कुरा चढाइसकेपछि चाहिँ तपाईँले आजको दिनमा एक सालभरिलाई तपाईँले दिइसक्नु भएपछि तपाईँले कुनै पनि कार्यमा कुनै पनि हिँडडुल गर्दाखेरि तपाईँलाई यसमा बाधा छैन।
ए है, हजुर, त्यसको लागि यो पूजा चाहिँ गरिएको रहेछ। किनभने कति कुरा थाहा हुँदैन, तपाईँहरू मार्फत यस्तो कुराहरू जानकारी पाएपछि मेरो भ्युवर्सहरूलाई पनि थाहा हुन्छ यस्तो कुरा। अनि मलाई चाहिँ के मन सोध्नु मन पर्यो भन्दाखेरि चाहिँ यो हाम्रो आजको दिन यति ठुलो चाडपर्व है हाम्रो। अनि हामीले चाहिँ सधैँ पूर्णेको दिन चाहिँ हामीले सधैँभरि नै अब घरमा माछा मासुहरू चाहिँ अब चलाउँदैन, किनभने हाम्रो बाबा जहिले बित्नुभयो चाहिँ अब एउटा थालमा है अक्षताहरू राखेर देव कलशहरू राखेर बाबालाई चाहिँ सम्झेर त धुप बालेर चाहिँ यसो के भन्छ गाई धुपहरू होइन, गाई धुपहरू लगाएर चाहिँ यसरी पूजाहरू गर्छ नि त। अन्त त्यो दिन चाहिँ हामी माछा मासु पनि घरमा चलाउँदैन। अनि आज चाहिँ हाम्रो चाहिँ यहाँनिर फेरि पर्व पर्यो होइन। अनि यो मेरो मनको कुरा गरेकै अब तपाईँहरूलाई के कस्तो, अनि उहाँलाई मैले नजानेको कुरा चाहिँ उहाँलाई सोध्दैछु मैले। अनि अरू बेला चाहिँ हामी माछा मासु बार्छ घरमा, त्यसरी पूजा गर्छ र चलाउँदैन। आज त हाम्रो यति ठुलो पर्व हो नि त, अनि हामीले माछा मासुहरू यहाँनिर सबै चलाइरहेको हुन्छ। दसैँ हो नि त, किनभने दसैँ भनेपछि त रम रक्सी जाँड रक्सी बियरदेखि लिएर माछा मासु इत्यादि पकाएर खाने हाम्रो चाडपर्व मतवाली जात है। अनि यहाँनिर चाहिँ के भन्छ सबै ल्याइराखेको पनि छौँ हामीले पनि पकाएर चढाउनुको लागि। अनि के भन्छ अरू दिन चाहिँ हामीले पूर्णेको दिन चाहिँ बारेर चाहिँ अन्त अर्को दिन चाहिँ हामीले यहाँनिर अब खाँदोसु पनि गर्छु। अनि त्यो चाहिँ चलाउँदा हुन्छ कि हुँदैन भनेर अनि तपाईँलाई सोध्नु पनि इच्छा भएर सोधेको। नजानेको कुराहरू तपाईँहरूमाथिबाट मात्रै अब हामीले पाउँछौँ नि त जानकारी है, त्यही भएर चाहिँ मेरो मनको कुरा सोधेको यो चाहिँ।
हजुर, हाम्रो कुनै बार्ने औँसी पूर्णे त्यस्तो बार्ने चलन छैन।
है?
जब तपाईँको पूर्णेको दिन कुल पितृलाई सम्झेर धूप लगाइसकेपछि, धूप दीप गरिसकेपछि तपाईँले खानु सक्नुहुन्छ।
ए है।
माछा मासुमा त्यस्तो बारना छैन। औँसी प्रायः औँसीमा त गर्दैन।
हजुर, पूर्णेमा
दिन चाहिँ धूप दीप कुल पितृलाई गरिसकेपछि चाहिँ तपाईँको माछा मासु जे पनि चलाउँदा हुन्छ।
चलाउँदा हुन्छ।
र आज पनि तपाईँले कुल पितृलाई सम्झना गर्नुभयो। आज तपाईँले सबै कुरा खानु सक्नुहुन्छ, जाँड, रक्सी, रम, बियर, माछा मासु तपाईँले खानु सक्नुहुन्छ।
ए, यही कुरा चाहिँ अब हामीलाई थाहा थिएन। हामी त अब अन्धकारमा अब जे जस्तो सुन्छु, जे जस्तो देख्छु त्यही अनुसार सुनेको भरमै अब प्रायः जस्तो गर्छौँ है। यो कुरा चाहिँ अब सुनेर गर्दै आएको, तर मनमा चाहिँ भइरहेको, अरे आज चाहिँ फेरि यस्तो ठुलो पर्व फेरि पूर्णे परिरहेछ, ला माछा मासु खानुहुन्छ कि हुँदैन, मनमा एक खालके मेरो मनमा परिरहेको थियो नि त। त्यही कुरो चाहिँ तपाईँहरूलाई अब तपाईँलाई सोधेर चाहिँ स्पष्ट भयो मलाई चाहिँ एकदम।
हजुर, तपाईँले कुनै खालको मनमा सङ्केत नलिँदाखेरि हुन्छ, तपाईँलाई केही पनि भरियाइ लाग्दैन, तपाईँले खानु सक्नुहुन्छ।
ए हुन्छ, एकदमै धन्यवाद तपाईँलाई, धेरै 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 धन्यवाद है।
यो जति छ सालम सिमो मेति सिमो साको सिमो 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 लिहो सिमो देउ थियो थियो वाला को राहु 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 पिण्ड बियालो सिमो काई बलम बलम सिमो।
एकदमै सजिलो छ हाम्रो तरिका, हाम्रो जुन अब यो के भन्छ वर्षमा यसरी हामीले पितृको लागि पूजा गर्दैछ नि, बाबाको लागि हामीले सधैँभरि नै गरिरहेछ। हाम्रो प्रकारले चाहिँ हेर्नु न यति साह्रो सजिलो, सस्तो, सजिलो के एकदमै सहज पाराले गर्न सकिन्छ यो चाहिँ है।
रेखा गरम भएर मर्नु आँटेछ।
गरम भएर?
अँ।
खोल न, अर्को लगाऊ। त्यही गाडीभित्र बिस्तारैसँग खोल न, के हुन्छ?
गरम खालको लुगा ल्याएर हौ।
भर्खर त सुरु गर्दैछु। हजुर? फेरि मलाई माथि बोलायो।
मिडियामा बोल्नु भन्दैछ कि अघि एकपल्ट बोलेको, घरिघरि के बोल्नु?
के गर्नु
उनीहरूलाई भाषा जान्दैन नि त खासमा।
ए हाम्रो भाषा
हजुर।
गरिदिइहाल्नु नि त अन्त, एकछिन पर्खनुलाई नि।
यहाँ हेर्नु न माछाको बच्चाहरू पुरा रहेछ।
पौडी खेल्नु थियो कि खेल्नु है?
खेल्न।
सानो सानो है पुरा रहेछ हौ।
राम्रै भयो, लुगा पनि होइन।
पुरा। कहाँबाट आउनु भएको तपाईँहरू?
हामी मेटालिङडिङ बस्तीबाट, यो तक्दादेखि बोल्यो, तक्दा क्यालकुलेटर।
हजुर कहाँ हो त्यो चाहिँ? ए पिकनिक खेल्ने हिसाबले आउनुभएको?
हजुर
तपाईँहरू पनि भुजेलै हुनुहुन्छ? ए पिकनिकको लागि नै आउनुभएको होला त्यही सोचेर है। कतिजना आउनुभएको छ?
हामी 10-15 जना छौँ।
15 जना हुनुहुन्छ? ए रमाइलो है यहाँनिर। हर सालै आउनुहुन्छ? ए उहाँहरू चाहिँ एकदम पिकनिकै खेल्ने यसरी आउँदा हुन्छ नि त, थुप्रोजना छ भने परिवार थुप्रो होइन, गाउँघरमा छ भने थुप्रो यसरी आउँदा हुन्छ। यहाँनिर तपाईँहरूको भात पाकेको?
हजुर, भात पाकेको हाम्रो।
यहाँ भात खिचेला?
हजुर, खिचेको छुइनँ हौ भाइ।
होइन मैले हौ खिचेला भनेको।
ए हुन्छ हुन्छ हुन्छ।
यहाँनिर चाहिँ उहाँहरूको एकदम भात पाकिसकेछ। अनि यहाँनिर मासु होला सुँगुरको, दाउरा घचाटिदिउँ।
हजुर, सुँगुरको मासु पाक्दैछ। हजुर हुन्छ, घचाडिदिनुहोस्।
यहाँ नै दाउरामा पकाएको अब भरे मिठो हुन्छ। लु सुँगुरको मासुमा चाहिँ यहाँनिर मिलाउने साग। अन्त यहाँ छेउमा देखिराख्नु भएको होला, यो हाम्रो एकदम चाडपर्वमा चाहिँ यही कुरोहरू नै पाक्छ, यही कुरोहरू नै पाउँछ यसरी। अनि हाम्रो चाहिँ यहाँनिर फोहोरको चाहिँ एकछिन काम पऱ्यो अरे, पूजा गर्नु स्टार्ट मात्रै गर्नुभएको थियो। अनि उहाँ माथिबाट मिडियाले चाहिँ बोलाउनु हुँदैछ अरे, अन्त उहाँले चाहिँ के के बोल्नुपर्ने अरे, त्यही कारणले चाहिँ जानुभयो। उहाँ चाहिँ माथि माथि जानुभयो। हामी चाहिँ यहाँनिर अलिकति यताउति हिँडेर चाहिँ टाइम पास गर्दैछ अहिले चाहिँ। ल खै यसरी आगोमा पकाएको छ। अब यहाँ हेर्नु न सुँगुरको मासु चाहिँ कस्तो चाहिँ मिठो हुन्छ। यहाँ चाहिँ अब योसँग चाहिँ टक्कै यो हाल्दाखेरि चाहिँ दामी हुन्छ नि।
भोक लाग्यो भन्दै भन्छु त
अब सुँगुरको मासु खाने भएदेखि त मागेर पनि खाइदिन्थेँ नि। लु फोहोरो चाहिँ आउनुभयो फेरि माथि अलिकति इन्टरभ्यू सानो लिइकन चाहिँ यहाँनिर आउनु भएको छ। अन्त अब चाहिँ हाम्रो यहाँनिर स्टार्ट, यहाँनिर घरपति बाबाई धुप लिएर बस्नु भइरहेछ। अब म धुप लिएर म पनि बस्ने। हरि भाइले त्यहाँ बाती बनाइदिँदैछ। मेरो भाइ पनि आइपुग्यो यहाँनिर। ल त भाइ
चन्दन नक्षत्र फुलले पूजा गर्नु।
यत्तिकै यसरी बस्नु।
सबै गर्ने हेरेर ल, त्यो यसरी यताउति आउँदैछ।
आपाको नाम सम्झना गर्दै तपाईँले के यो खवास रुवान भन्नुभयो।
हवास रुवान, रुवान पनि हो, हवासको रुवान
खवास रुवान। आपाको नाम के भन्नुभयो?
पदमबहादुर भुजेल।
टेनको निहाङ, टेनको निहाङ न आज वर्ष दिन हाङ, आज वर्ष दिन हाङ सम्पूर्ण सम्पूर्ण गलम कलम सेवा गलम जेमा सेम कलम टिम साग्रे निगम कटक मलाई बोतती तोरो टिम नाम प्राउतामा सेवनो से अब बन्या मेरो तिखा गरम सुरो किनन चुक्ताइने बयानी कलाई सप्त लौङ कायो उबोल पातो तो पानी पनि लिएर चढाइदिनुहोस्। से अब सरसमै औसी मुना सो गजमन गर्ने नुर्जिना तोरो टिम सप्त तैबे सिलेबे गर्ने तसो वान निप्नो गर्ने वान नुर्जिना तोरो टिम सप्त तैबे से अब सेम बट बचाऊ। यहाँको कुलदेव इष्टदेव साक्षी राखेर गङ्गा मैया, टिस्टा मैया, घिस मैया, यस मैया, अरुण वरुण सहस्र नदी नदीलाई साक्षी राखेर आज दार्जिलिङको महाकाल बाबा सिन्चेलको सिंह देवीलाई पनि साक्षी राखेर देवी देवतालाई साक्षी राखेर आज तपाईँलाई यसरी पूर्णेको दिनमा, आज मुङ्सिरे पूर्णेको दिनमा तपाईँलाई मेवा मिष्टान खाना दाना चढाएर मैले जे जस्तो सके जति सके तपाईँको इच्छा अनुसार तपाईँ मैले जुराएको अनुसार तपाईँलाई दिएर भोक प्यास मेटाएर जानु। आज त तपाईँ अन्धकारमा हुनुहुन्छ भने, तपाईँ कतै भर अभरमा परेको हुनुहुन्छ भने मैले बालेको दियोको शक्तिको उज्यालो हेरेर तपाईँ आफ्नो बाटो लिएर जानु। कुनै कोही घर परिवारमा खच्चापिट नगर्नु। तपाईँको शरीरलाई बाँध्नु सक्ने, तपाईँको मनलाई अल्झाउन सक्ने अब यस संसारमा केही पनि रहेन। कुनै वन जङ्गलमा नबस्नु, कुनै भिर पहरामा नबस्नु। आजदेखि तपाईँ मुक्त भएर जानु। तपाईँलाई यसरी खाना दाना चढाएर एक वर्षको भाग दिएर पठाउँदैछु। ए तपाईँ सम्झना गर्नुहोस्, हामीले केही भुल गल्ती गऱ्यौँ होला, हामीले तपाईँलाई भनेको बेलामा केही अद्भुत त्रुटिहरू गऱ्यौँ होला। हाम्रो भुल गल्तीहरू हामी तपाईँकै नजान्ने एउटा अनाबालक नाबालक छोराछोरी सम्झेर सबै हाम्रो भुलहरू पनि माफ गरिदिनु होला। हाम्रो लालाबाला राम्रो पढुन्, हाम्रो छोराछोरी राम्रो पढुन्। तपाईँको आशीर्वादले गर्दा हाम्रो गाउँ परिवार राम्रो होस्, कसैलाई दिन दशा नलागोस्, वज्रबाण नलागोस्। हाम्रोबाट केही भुलचुक से अवनाथ महामिलै चिति गेबो सप्त सेमा मुनल्याम सप्त शिव सप्त मोगो मिलियाङ मोगो योना ग्यालुङलाई खैरो मने ग्याचुक्ने गे खाए थिए ग्याचुक्ने गे खाए
यहाँ बस्न त बस्न। यो चाहिँ हाम्रो बडाको, अब हाम्रो चाहिँ यतापट्टि सक्यो, यहाँ चाहिँ बडाको स्टार्ट भएको। यहाँ चाहिँ मेरो भाइ सधैँ नै अब हामी नै यसरी दुईजना आउँछौँ, दुईजना आएर चाहिँ यसरी गर्छ। अन्त उहाँ फोहोरले नै यहाँनिर पनि गरिदिन्छ सबै कुरो, यहाँनिर यसरी रेडी पारिराखेको छ। यो चाहिँ मेरो बडाको।
तपाईँहरूको यस्तो चरा चाहिँ घरमा गर्दा मिल्दैन कि खोलामै गर्नुपर्छ?
खोलामा गऱ्यो भने चाहिँ राम्रो, आजको दिनमा गऱ्यो भने चाहिँ
हाम्रो भाइले त खाना खाइसक्यो। यहाँनिर उहाँहरूको चाहिँ एकदम खाना पाकेर पनि स्टार्टिङ भइसकेछ। यहाँनिर चाहिँ खानापिना सबै एकदम यहाँनिर उहाँहरू टाढोबाट आउनुभएको। सुँगुरको मासु र एकदम रायोको साग भात अघि देखेको थिएँ। अब हामी चाहिँ यहाँनिर माथि जानु पऱ्यो। मदन दाजुलाई बोलाउनु हुँदैछ माथि। माथि मदन दाजुलाई चाहिँ सम्बर्धना पनि गराउने भनेर भन्नुहुँदैछ, त्यही भएर चाहिँ गएको। अब जाउँ रेखा।
सर, साथै वर्तमान भुजेल कल्याण सङ्गठनका विशेष सल्लाहकार, साथै उहाँ आफै पनि
यहाँ चाहिँ मदन भुजेल मेरो हस्बेन्डलाई चाहिँ सम्मान पत्र दिनुहुँदैछ यहाँनिर। त्यही भिडियो पनि अलिकति गर्नु पऱ्यो भनेर आएको।
भइसक्नुभएका आदरणीय मनिष सरको करकमलबाट यो पत्र हामी प्रदान गर्न
हामी चाहिँ पूजा गर्दा गर्दा ढिलो भयो नि त, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ मेरो
सरलाई नातो नातो महालङ र सुजला खवास, अहिले उहाँ नर्थ बेङ्गल युनिभर्सिटीमा कार्यरत अहिले हुनुहुन्छ। साथै दार्जिलिङ युनिभर्सिटी जुन चाहिँ मङ्पुमा छ, त्यहाँ पनि एक दिन आएर बहिनीले क्लास गर्नुहुँदैछ र एकदमै राम्रो। अब अघिल्लो चरणमा र हामीसित तपाईँहरूलाई अघिदेखि हामीले भनिरहेका छौँ, हामीसित मदन भुजेलज्यू आएर यहाँ सबैको अघि उभिरहनु भएको छ र उहाँ पूजा गर्नुहुँदै के कसो गर्नुहुँदै थियो, उहाँलाई हामीले हताहतर पनि यहाँ उहाँ सायद काम छोडेर यहाँ आएर यहाँ आउनुभएको छ। र अब दोस्रो चरणमा यस हामी उहाँलाई यो प्रशंसा पत्र हामी उहाँलाई प्रदान गर्न गइरहेका छौँ र यस प्रशंसा पत्र पढ्नको निम्ति म हाम्रो गङ्गा सर, गङ्गा भुजेल सरलाई म हार्दिक अनुरोध गर्दछु। सर, कृपया तपाईँले यो प्रशंसा पत्र सबैको अघि पढिदिनु होला।
म गङ्गा भुजेल मदन भुजेलको प्रशंसा पत्र पढ्न गइरहेको छु र उहाँ एक हाम्रा यस पहाड भेगको एक प्रख्यात नाटककार हुन्। उहाँको नाटक तपाईँ हामी सबैले हेरेका छौँ र उहाँले यस अभिनयद्वारा धेरैवटा सुसन्देश समाजमा दिन चाहनुहुन्छ। यसलाई हामीले मनमा सधैँ लिनुपर्छ र उहाँको प्रशंसा पत्र म पढ्दैछु। भुजेल कल्याण सङ्गठन केन्द्रीय समिति प्रशंसा पत्र। भारतीय नेपाली रङ्गमञ्चका विविध विधामा सशक्त अभिनय कलाकार श्री मदन भुजेललाई युहालो पुगल पारिम 2024 को शुभ अवसरमा स्वागत अनि अभिनन्दन जनाउँदै उनले रोजेका अभिनय विधामा बौद्धिक पक्षलाई कायम राखेर प्रखर व्यङ्ग्य दिदी खवास अध्यक्ष, कुमार खवास महासचिव। धन्यवाद।
र यो प्रशंसा पत्र उहाँलाई प्रदान गर्न म पूजनीय श्री सिबी खारसुङ्गे भुजेल खार्तोलाई यहाँ मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु सर। र अहिले भने हामी यो प्रशंसा पत्र हाम्रा मदन भुजेल उहाँलाई माल्यार्पण गर्दै उहाँलाई स्वागत गर्दै यो प्रशंसा पत्र हामी प्रदान गर्दैछौँ। साथै सानो मेमेन्टो पनि हाम्रो तर्फबाट उहाँलाई हामी प्रदान गरिरहेका छौँ। हजुरलाई धेरै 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 धन्यवाद महालाङ सबैलाई। र अब दोस्रो अर्को चरणमा
धन्यवाद।
अनुरोध गर्दछौँ र अब चाहिँ नृत्य सांस्कृतिक कार्यक्रमहरू रहेको छ।
घामले गर्दा यस्तो प्रकारको पोलिरहेछ हौ घामले। सांस्कृतिक प्रोग्रामहरू छ अरे अब चाहिँ। अनलाइनमा त कपिराइट आउँदैन होला।
नाच्ने गीत गाउँछु, सबै नाच्नुपर्छ है त। होइन भएन नि, जसै सबै नाच्नुपर्छ है,
हुन्छ।
नाच्नुपर्छ नि फेरि। अर्को
ल ल यो हो नि पाला।
हो कि होइन?
अरूभन्दा नि काँक्रा हेर्नु नि, यति बेला यस्तो फ्रेस पाएको छ कि काँक्रा। अघि दोक बाटोमा आउँदै गर्दा किनेको, यहाँ हेर्नु न, थाक पो थियो त त्यही पनि। कहिले रोपेको काँक्रा यस्तो है? अझै अरू पनि यस्तो यस्तो छ है हरि भाइ।
एउटा सक्यो, अब एउटा छ होला।
एउटा खायो?
खायो नि एउटा।
एउटा अझै सिसमा तिनवटा थिएन, मैले दुईटा दिएको।
यहाँनिर यो अब यहाँ गोलो गोलो काट्नु नि अन्त, लामो लामो काट्नु, लामो लामो।
लामो लामो।
लु अब यहाँनिर अलिअलि खाने आलुदम खोला त, आलुदम अन्डा पनि ल्याउनु नि साँच्चै अन्डा,
भाइ चाहिँ अन्डा त अन्त।
प्याज पनि ल्याएको छु।
खै प्याज पनि हाल्नुपर्छ नि यसमा।
अन्त
मैले उडाइदिन्छु नि।
किन छोड्नु निकाल्नु देऊ त अन्त, किन बेग खोदाल्नु देऊ त? सबै भेट्यो। लु हाम्रो चाहिँ स्टार्ट आज चाहिँ यहाँनिर ए हामी सबैजना अब रमाइलो गर्दै चाड मनाउँदैछौँ। ऊ पर यति साह्रो रमाइलो गर्दैछ कि हामीले अरू हामी सबैले सधैँ अब चाडबाड मनाउँछ नि, दसैँ दिवाली मादल बजाएर गीत बजाएर होइन, त्यसरी नै हेर्नु नि उहाँहरूले नि यस्तो रमाइलो गरिरहेछ क्या, गीत बजाएर ए के अरे मादल बजाएर गीतहरू गाएर यति राम्रो। यहाँनिर यहाँ हाम्रो चाडबाड चाहिँ एकदम रमाइलो मनाइरहनु भएको छ। हो कि भनेर सानानी, हो कि भनेर कोही भाँडा धुनुहुँदैछ, कोही आफ्नो आफ्नो काम है। पुरा जाडो भइरहेछ, म त आगो पनि ताप्नु पर्यो। ओ दामी आगो तापिरहेको छ। चाहिँ तलबाट आइपुग्यो हो। ए रेखा हरि हामी यहाँनिर सलमान खान जस्तो भएर
त्यही त भनेको त बिचमा पुलुक्क निस्केर।
एन्ट्री गरेको त टक्कै उता फेरि हो। यहाँ रिवाज हो, यहाँ रिवाज। अन्त नहेरेको अरे फेरि यहाँ मदन दाजु खै।
रेखाले फोन गर्दो रहेछ।
ल आज कस्तो भयो दसैँ आज?
दामी भयो, राम्रो भयो।
रेखाले फोन गर्दो रहेछ।
के अरे त्यो
तैँले फोन गरेको?
पुगल पारिम।
पुगल पारिम हाम्रो चाडपर्व है। अनि आजको हामीले चाडपर्व है पूजाहरू बाबाको नाममा ससुराको नाममा खोलामा गएर जुन पूजा सधैँ गरी आइरहेको छ त्योहरू सबै राम्रोसँगले गरेर अब एकदम इन्जोय पनि गऱ्यौँ।
ए होइन, सातो बाटो रेखा रेखाले गाली गर्छ नि त। रेखा फोन रेखा
चाडबाड मनाएर एकदम ढुङ्ग्रो सुङ्ग्रो हो, मासु भातहरू सबै बनाएर लगेको थियो, मजाले मनाइवरिकन चाहिँ आयौँ।
सातो बाटो रेखा पनि
अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई अनि कमेन्ट गरिदिनु होला।
त्यो चिज चाहिँ हामीले सातो बाटो गरेर खाली गर्छ।
अनि हेर्नु नि यिनीहरू कुचिङ किचिङ किचिङ बोलेर आम्मामामा। अन्त आजको लागि चाहिँ एकदम बिदा लिन चाहन्छु। भोलि यस्ता नयाँ भिडियोहरू लिएर तपाईँहरूको सामुन्ने आउने नै छु। तबसम्मको लागि गुड नाइट। खै हरि भाइ गुड नाइट भनेको।
Okay, good night, good night, good night.
Good night, good night Riwaj, good night, good night.
Good night.
अनि एकदम बाई बाई पनि भन्न चाहन्छु। Bye bye.